एआईले ह्युमनलाई रिप्लेस गर्छ भन्ने म त्यो माइन्डसेटमा छैन। एआई युज गरेर यसले प्रोडक्टिभिटीलाई इन्हान्स गर्छ।
अहिले स्वास्थ्यसँग जोडेर हेर्दाखेरि म कति वर्ष बाँच्छु भन्ने कुरा या तपाईँ कति वर्ष बाँच्नुहुन्छ भन्ने कुरा एआईले अहिले यसको इन्भेस्टिगेसन गरिसकेको अवस्था देखिन्छ।
एउटा नेटफ्लिक्समा पनि नेभर डाई भन्ने एउटा चाहिँ मुभी पनि छ यो सम्बन्धी।
अब हाम्रो चाहिँ श्रम चाहिँदैन कि, फिजिकल प्रेजेन्स चाहिँदैन कि, अब चाहिँ एआईले सबै काम गर्छ कि भन्ने छ नि, यसमा त्रसित हुनुपर्ने, डराउनु पर्ने अवस्था छ।
सो यो डिस्प्लेसमेन्ट अफकोर्स आउँछ। एआईले सर्टेन जब सेक्टरहरूमा एआई युज गरेर त्यसलाई चाहिँ सम डिस्प्लेसमेन्टहरू आउँछ, डिक्लाइन हुन्छ। एआईले जब पनि क्रिएट गरेर आउँछ।
यसले अवसर धेरै ल्याउँछ कि यो खतरा र चुनौती पनि त्यत्तिकै ल्याउँछ यसले?
नेपालको कन्टेक्समा अझ भनौँ भन्दाखेरि चाहिँ यसमा अवसरै अवसर।
बालेन सरकारलाई तपाईँको सुझाव चाहिँ के हो त?
म त नेपाललाई फड्को मार्ने हो भन्दाखेरि यहाँ चाहिँ मिनिस्ट्री अफ एआई आउनुपर्छ भन्ने हिसाबमा छु।
एआईको मन्त्रालय नै छुट्टै,
एआईको मन्त्रालय नै छुट्टै र यसको कार्यविधि यिनीहरूको यसलाई चाहिँ हेर्ने चाहिँ यिनीहरूकोमा आउनुपर्छ भन्ने छ।
अहिलेको यो विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयले सक्दैन यसलाई हेर्न?
अब त्यो पनि आएको छ, त्यसले पनि हेर्ला, तर चाहिँ मैले चाहिँ वेटेजको हिसाबले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजनीतिक विषयभन्दा पृथक विषयमा छलफल गर्नेछौँ। एआईको उपयोगलाई हाम्रो जीवन पद्धति र उत्पादन अनि समृद्धिसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। विश्व बैङ्कले हालै सार्वजनिक गरेको एक प्रतिवेदनले भन्छ, नेपाल जस्तो विकासोन्मुख मुलुकको लागि एआई लाइफलाइन नै हो, यसले जीवन प्रदान गर्छ। शिक्षा, स्वास्थ्य र कृषि जस्ता विषयहरू र क्षेत्रहरूमा एआईको उच्चतम प्रयोग गर्न सक्यो भने 100 वर्षमा हासिल गर्न सकिने उपलब्धिलाई 10 वर्षमै, एक दशकभित्रै हासिल गर्न सकिन्छ भनेर त्यो प्रतिवेदनले औँल्याएको छ। अहिले नेपालमा नयाँ शक्तिको सरकार छ, बालेन सरकार छ। यो सरकारसँग धेरै आशा र अपेक्षा पनि गरिएको सन्दर्भमा हामी एकजना वरिष्ठ इन्जिनियरसँग एआईको उपयोगलाई जीवन पद्धति र हाम्रो उत्पादनसँग जोड्ने कसरी भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग वरिष्ठ इन्जिनियर बसन्त श्रेष्ठ हुनुहुन्छ। उहाँ वातावरणविद पनि हुनुहुन्छ। उहाँ इसिमोडको पूर्व रणनीतिक निर्देशकको रूपमा रहेर पनि अन्य विभिन्न भूमिकामा पनि उहाँको योगदान रहेको अवस्था देखिन्छ। हामी यिनै सेरोफेरमा र यसका उच्चतम दुरुपयोगबाट हुन सक्ने जोखिमहरूका सन्दर्भमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार बानियाजी।
अब तपाईँ त कम्प्युटरको किरा जस्तै हुनुहुन्छ होइन? 1990 ताका नै मास्टर्स गरिसकेको होइन कम्प्युटर इन्जिनियरिङमा।
हजुर हजुर, कम्प्युटर इन्जिनियरिङमा।
यो विश्व बैङ्कले एआई सम्बन्धी एउटा प्रतिवेदन सार्वजनिक गर्यो जसमा नेपाल जस्ता विकासोन्मुख देशहरूलाई जोडेको छ। हाम्रो लागि चाहिँ यो जोखिमभन्दा पनि यो लाइफलाइन हो भनेर विश्व बैङ्कको प्रतिवेदनले भन्छ नि। यो साँच्चीकै एआई चाहिँ नेपाल जस्तो देशहरूको लागि लाइफलाइन बन्न सक्छ?
यो अवश्य पनि बानियाजी, यो कसरी पनि हेरिरहेछ भन्दाखेरि एआईको एज अ टेक्नोलोजीको हिसाबले यसलाई इलेक्ट्रिसिटीसँग पनि दाँजिएछ होइन। हामीले आज इलेक्ट्रिसिटी भन्दाखेरि इलेक्ट्रिसिटीलाई युटिलिटीको रूपमा हेरिन्छ। यसको युज यति पर्भासिभ नेचरको छ सबै सोसाइटीमा र धेरैले यसलाई टेक्नोलोजी पनि भन्दैन, इलेक्ट्रिसिटी बिजुली बाल्ने भनेर भनिन्छ होइन। त्यस्तै एआईको प्रयोग पनि it would be more aggressive than electricity भन्ने हिसाबमा पनि आइरहेको छ होइन। त्यो हिसाबले यहाँले जुन कोट गर्नुभयो विश्व ब्याङ्कको अहिलेको report the promise of artificial intelligence भनेर, यसले चाहिँ मलाई जहाँसम्म लाग्छ जुन एकदम द्रुत रूपमा चाहिँ जुन एआईको विकास भयो, यसको एक्सिलरेसन अफ डेभलपमेन्ट चाहिँ अनप्रेसिडेन्टेड इन ह्युमन हिस्ट्री छ। यति छिटो विकास भएको सायद अरू कुनै टेक्नोलोजी मात्रै होला होइन। त्यो सन्दर्भमा एआई चाहिँ म कसरी पनि हेर्छु भन्दाखेरि एज कमन एज इलेक्ट्रिसिटी मात्र नभइकन यो एउटा एकदम शक्तिशाली पावरफुल टुलको रूपमा आइरहेछ। यो एकदम समाजमा सबै क्षेत्रमा एकदम पर्भेसिभ रूपमा चाहिँ यसको पनि विकास भइरहेछ। र म के ठान्छु भन्दाखेरि यो एउटा इक्वलाइजिङ फोर्स जस्तो पनि लाग्छ मलाई चाहिँ। डेभलपिङ कन्ट्रिजको दाँजोमा डेभलप कन्ट्रीसँग, बिट्विन रिच भर्सेस पोरसम्म, रिच पर्सन पोर कन्ट्रिजको हिसाबले जुन हाम्रो एउटा आजकलको सोसाइटीमा वर्ल्डमै पनि इनइक्वालिटी छ नि, एआईको प्रयोगले यसलाई चाहिँ इक्वल बनाउँछ कि भन्ने हिसाबमा पनि लाग्दछ मलाई, धनी र गरिबलाई पनि।
धनी र गरिबलाई भनेपछि
यसको हार्नेस चाहिँ सही तरिकाले हुनु पर्यो।
विश्व बैङ्ककै प्रतिवेदनले भन्छ नि, यो 100 वर्षमा हासिल गरिने विकास लक्ष्यहरूलाई यो एक दशक यानि कि 10 वर्षमै हासिल गर्न सकिन्छ एआईको उच्चतम उपयोगले भन्छ नि।
हजुर हजुर हजुर।
यसमा सत्यता छ?
यसमा एकदम मेरो विचारमा पनि एआई इन्थुसियासको हिसाबले पनि टेक्नोलोजी यति छिटो हिसाबले, छिटो छरितो हिसाबले प्रोग्रेस भइरहेछ र यसको इफेक्ट जस्तै हामीले च्याट जिपिटी भन्छौँ नि होइन, जेनेरेटिभ एआई लन्च भएको चाहिँ हामीले सन् 2022 नोभेम्बरमा र बिट्विन now and then यति छिटो किसिमले प्रगति भएको छ कि होइन, यसको युज चाहिँ एजुकेसनमा, हेल्थ केयरमा, एग्रिकल्चरमा होइन, त्यस्तै फाइनेन्समा, टुरिज्ममा, हरेक सेक्टरमा यसको युज चाहिँ यति द्रुत रूपले भइरहेछ कि यसको अर्को चाहिँ यसको पाटो भनेको एआईको युज गरेर एआईले ह्युमनलाई रिप्लेस गर्छ भन्ने म त्यो माइन्डसेटमा छैन। एआई युज गरेर यसले प्रोडक्टिभिटीलाई इन्हान्स गर्छ, यसले चाहिँ इफिसियन्सी बढाउँछ, हामी मोर इफेक्टिभ हुन्छ हाम्रो काममा होइन, फार्मर्सहरू मोर इनेबल हुन्छ होइन, त्यस्तै टिचर्सहरू चाहिँ मोर इक्विप हुन्छ यो टुल्सहरू युज गरेर उनीहरूको टिचिङ वर्ल्ड प्रोफेसनमा, स्टुडेन्टहरूलाई एउटा पर्सनलाइज लर्निङ इन्भाइरोमेन्ट दिन्छ होइन। यस्तै थुप्रै थुप्रै एक्जाम्पलहरू छ कि जसले गर्दाखेरि यो प्रोडक्टिभिटीलाई it will not only यसले एम्प्लिफाई गर्छ भन्ने त्यो धारणा छ र त्यो भइ पनि रहेछ धेरै ठाउँमा।
अलि अगाडि छ नि एउटा नेपालको राजनीति जोडौँ न, यो जेनजी युवाहरूले जुन क्रान्ति गरे नि, हाम्रा कङ्ग्रेस, एमाले, माओवादीहरूले सत्ता परिवर्तन या व्यवस्था परिवर्तनको लागि चाहिँ दशकौँ दशकौँको राजनीति गरे, जेल नेल भूमिगत होइन।
हजुर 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 हजुर
जेनजी युवाहरूले त 2 दिनमा सत्ता पलट गरे नि, यो पनि एआईको उच्चतम उपयोग हो।
हो नि हो नि हो नि। यो पनि एक हिसाबले जुन अल्गोरिदम भनिन्छ होइन, अब हरेक टेक्नोलोजीको आफ्नै किसिमको राम्रो पक्ष पनि हुन्छ, सकारात्मक पक्षहरू पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ होइन। जस्तै न्युक्लियर रियाक्सनलाई नै कुरा गरौँ न होइन, न्युक्लियर रियाक्सनले इनर्जी मोर इफिसियन्टली प्रोडक्सनमा पनि लान्छ, तर अब on the other hand nuclear bomb पनि बन्छ नि होइन। हामीले जानेर होस् अथवा नजानेर होस्, हाम्रो एआईको प्रयोग त हाम्रो यो मोबाइल डिभाइसमा त वान वे the other त हामीले युजै गरिरहेछौँ नि होइन। तपाईँले एउटा टिकट बुक गर्नुहोस् त होइन, एयर टिकट बुक गर्नुहोस् त, तपाईँलाई पछि होटेलको रेकमेन्डेसन आउँछ। तपाईँले युट्युबमा तपाईँलाई कुनै मनपर्ने एउटा सर्च गर्नुहोस् त होइन, तपाईँकै रिलेटेड यिनीहरूको त्यसमा होइन।
त्यहीसँग रिलेटेड आउँछ।
एआई इन अ वे यो सोसियल मिडियाको जमानामा होइन, इन अ वे यो चाहिँ वान वे the other चाहिँ हामी प्रयोग गरि नै रहेछौँ होइन। अब अस्तिको जेन्जीको आन्दोलनको त्यसमा भन्नुभयो होइन, अब कतिपय यसमा एआईको प्रयोग पनि छ, सोसियल मिडियाको प्रयोग पनि छ। यसले गर्दाखेरि जुन मासमा एकैचोटि इन्फर्मेसनहरू डिसिमिनेट गर्ने होइन, त्यो गर्ने पनि यसको चाहिँ केपेबिलिटीहरू पनि छ। तर मेरो पछि के भन्दाखेरि यो सही ढङ्गले राम्ररी सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा हो। त्यसै सन्दर्भमा म एउटा
उनीहरूको लागि त त्यो पनि सही सदुपयोग हो नि।
हजुर हजुर
तत्कालीन सत्ता पक्षलाई चाहिँ त्यो दुरुपयोग जस्तो लाग्ला होइन, तर युवाहरूले त आफ्नो क्रान्तिलाई त सक्सेस गरायो नि छोटो अवधिमा।
एउटा पोलिटिकल रिभोल्युसनमा यो थुप्रै ट्युनिसियादेखि अरू थुप्रै एक्जाम्पलहरू पनि छ एआईभन्दा अगाडि सोसियल मिडिया यिनीहरूको हिसाबमा। मलाई तपाईँसँग एउटा अर्को प्रसङ्ग पनि जोड्न मन लागेको छ। हामी अहिले जुन एउटा डिजिटल इराको रूपमा छौँ नि, हामीले डिजिटल इरालाई हेर्ने हो भन्दाखेरि 1980s दशकदेखि हेऱ्यौँ भन्दाखेरि हरेक दशकमा यसले चाहिँ एउटा रिभोल्युसनरी चेन्जहरू ल्याइरहेछ कि होइन। हाम्रो जीवन पद्धतिमा ह्युमन प्रोग्रेसमा यसले एकदम अद्वितीय त्यो चाहिँ सहयोग प्रदान गरिरहेको छ होइन। 1980sमा हामीले चाहिँ पर्सनल कम्प्युटिङ भन्ने आयो होइन। 1990sमा हामीले हेऱ्यौँ भने इन्टरनेट आयो होइन, त्यसले चाहिँ अब जम्मै कम्युनिकेसन यिनीहरूको। 2000मा चाहिँ हामीले चाहिँ सोसियल मिडिया आयो, आइफोन आयो होइन। यो हिसाबले 2010को दशकमा हेऱ्यो भन्दाखेरि हामीले चाहिँ यो अब अलिकति कम्प्युटरको टर्मिनोलोजी होला, क्लाउड कम्प्युटिङ भन्ने आयो, इन्टरनेट अफ थिङ्स भन्ने आयो होइन। त्यस्तै अब स्पेस टेक्नोलोजी मेरो आफ्नै फिल्डमा रिमोट सेन्सिङ जिआइएसमा पनि एकदम तरक्की भयो। सन् 2020को दशकमा चाहिँ एआईको यो डेभलपमेन्ट यति ऱ्यापिड पेसमा भएको छ नि, हामीले यो इमेजिन गर्न एकदम गाह्रो पनि छ। र एआईको अहिलेको जुन प्रोग्रेस छ नि, म त्यो सम्बन्धी इन्थुजियास्ट भएकोले म चाहिँ अलिकति किप ट्र्याक पनि राख्छ। एक हप्ता भनेकै एकदम ठुलो हो एआईको लागि, त्यति फास्ट छ, त्यति फास्ट डेभलप भइरहेछ।
एआईको लागि, त्यति फास्ट चेन्ज हुन्छ है, डेभलप भनौँ न।
स्पेसली एआईको कम्पिटिसनको हिसाबले, एआईको मोडलहरूको हिसाबले, एआईको टुल्सको हिसाबले र एआईको सुप्रिमेसी कुन कम्पनीले गर्छ र कुन देशले गर्छ भन्ने बारेमा, होइन। र तपाईँले यो डिजिटल इराको इभोल्युसनमा एउटा इन्ट्रेस्टिङ के भएछ भन्दाखेरि एउटा हामीलाई पर्सनल कम्प्युटिङबाट अहिले चाहिँ पर्सनल एसिस्टेन्टको रूपमा आएको छ र अथवा एजेन्टको रूपमा। तपाईँ कुनै पनि काम गर्नुहोस् न, तपाईँलाई एआईले एआई एसिस्टेन्टको रूपमा आएको छ, होइन। Whether you are a TV anchor, whether it is a farmer, policy maker, editor, होइन। अब आजकल त इभन प्रोग्रामिङ, कम्प्युटरको प्रोग्रामिङ, यिनीहरूको एआई चाहिँ एउटा चाहिँ पर्सनल एसिस्टेन्ट, पर्सनल हेल्परको रूपमा आएको छ। यसले के गर्छ भन्दाखेरि यसले प्रोडक्टिभिटीलाई बुस्ट गर्छ र ओभरअल हाम्रो नेसनल इकोनोमीमा हामीले सही ढङ्गले प्रयोग गर्न सकियो भने, होइन, विश्व ब्याङ्कको पनि यो चाहिँ एउटा लाइफ लाइन, एउटा चाहिँ it's a once in a lifetime opportunity भन्छु म त, होइन। We can leapfrog current stage of development. हामीले त एआईमा एकदम प्रायोरिटाइज गरेर अहिले लाग्नुपर्छ भन्ने छ र यो सन्दर्भमा हामी एआई लिट्रेसीलाई एकदम प्रायोरिटीका साथ राख्नुपर्छ।
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो एआई चाहिँ यो इभोल्युसन अफ डिजिटल एराको रूपमा अहिले लिइरहेको छ नि एआईलाई होइन, यो एक हप्ता नै पनि यसको लागि धेरै हुन्छ भनेर भएको छ होइन। यसले चाहिँ हाम्रो जीवनलाई एउटा ठुलो क्रान्तिको उपलब्धिको रूपमा यसले दिन सक्छ। यसले जीवन पद्धतिलाई पनि एउटा टाइम सेट गर्ने, रिसेट गर्ने हुन्छ नि।
यो त म के ठान्छु भन्दाखेरि again I might be biased from एकदम टेक्नोलोजी फोकस भएकोले म यो टपिकमा अलिकति आफूलाई पनि up to date keep up गर्ने भएकोले यसले क्वान्टम लिप गर्ने हो भन्दाखेरि, बिजनेस एज युजुअल नगर्ने हो भन्दाखेरि यसको सही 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 सदुपयोगले हामीले क्वान्टम लिप गर्न सक्छौँ, होइन। अब यसमा थुप्रै उदाहरणहरू छन्, जस्तै अब शिक्षाकै क्षेत्रमा, होइन, हेल्थ सेक्टरको क्षेत्रमा, होइन। अब शिक्षामा हामी अब विगत 50-60 वर्षको दौरानमा हेर्दाखेरि कस्तो छ भन्दाखेरि म कसैलाई अफेन्ड गर्न खोजेको होइन कि the basic fact of हाम्रो शिक्षामा कस्तो छ भन्दाखेरि 1 देखि 10 क्लाससम्मकोमा, करेक्ट मी if मेरो स्ट्याटिस्टिक्स रङ छ भन्दाखेरि झन्डै आधी जति त 10 क्लाससम्मै पुग्दैन, बिचमै ड्रप आउट हुन्छ, विद्यालय।
बिचमै ड्रप आउट हुन्छ, विद्यालय छोड्ने प्रवृत्ति छ,
10 क्लास पछि नै 10 क्लाससम्ममा जाँदाखेरि सी अथवा एसएलसी दिँदाखेरि त्यहाँ झन्डै अर्को 50% जस्तो फेल हुन्छ, होइन। त्यसपछि +2 गर्छ, साइन्स गर्छ, यिनीहरू गर्छ, त्यसपछि जम्मै जमातहरू हाम्रो चाहिँ विदेश पलायन हुन्छ, विदेशमा जान्छन्, होइन, क्रिम विद्यार्थीहरू त्यतातिर जान्छन्।
क्रिम विद्यार्थीहरू भनौँ न अझ
अब यो statistics, I think these statistics speaks volume about it, होइन। र यसैले पनि देखाउँछ कि देश किन विकास भइरहेछ भन्दाखेरि। तर एआईले अब एआईको राइट ढङ्गले हामीले चाहिँ शिक्षामा सदुपयोग गर्न सकियो भन्दाखेरि, शिक्षामा हामीले चाहिँ पेनिट्रेट गर्न सकियो भने यो कुराहरू अब यसको डिफ्रेन्ट पक्षहरू छन्, राम्रो पक्ष र अर्को पक्षहरू पनि। म चाहिँ केही पनि टेक्नोलोजीहरूको हाम्रो चाहिँ राम्रो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छु।
हामी यसलाई अब नेपालले चाहिँ यदि यो लाइफलाइनै हुन्छ नेपाल जस्तो मुलुकको लागि यो एआई, यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने हो भने नेपालले शिक्षामा चाहिँ कसरी जोड्नुपर्छ त यो एआईलाई, अब कहाँनिर जोड्ने?
हजुर, म योभन्दा पनि अलिकति ब्रोडर कनोटेसनमा आजकल चाहिँ एआईको यो विकास भइसकेपछि एआई लिटरेट हुनुपर्छ भन्ने हिसाबमा, होइन। एआई लिट्रेसी भन्नाले शिक्षामा मात्र होइन कि सबै ह्युमन सोसाइटी नै एआई लिटरेट हुनुपर्छ। एआई लिटरेट भएको र नन लिटरेट भयो भने नन लिटरेटलाई एकदम सर्भाइभ गर्न गाह्रो हुन्छ भन्ने त्यो माइन्डसेटबाट त्यो छ, होइन। र म यो मानेमा पनि छु कि हाम्रो एआईको लिट्रेसी अब टेक्निकल कुराहरू होला, हामी जस्तो मान्छेहरू होला, अलिकति च्याट जिपिटी युज गर्ने, एआई युज गर्ने यिनीहरूकोमा, तर चाहिँ त्यो त 5%, 10% त्यस्तो होला, होइन। हामीले मास जनतालाई चाहिँ हामीले चाहिँ एआई लिटरेट बनाउनुपर्छ भन्ने हिसाबमा र त्यसको डिफ्रेन्ट एन्ट्री पोइन्टहरू होला, होइन।
कसरी लिटरेट बनाउने?
लिटरेट अब त्यसको चाहिँ एउटा चाहिँ स्कुलिङमै पनि हामीले चाहिँ अब यो एकदम बाहिरतिर पनि नयाँ ढङ्गबाट आइरहेछ, होइन। जस्तै चाइनाको इक्जाम्पल भयो, जस्तै इस्टोनियाको इक्जाम्पल भयो, होइन। दुई चारवटा ठाउँमा चाहिँ यो स्कुल लेभलमै एआई चाहिँ इन्ट्रोड्युस गर्ने भन्ने हिसाबमा, होइन। यसले एआई इन्ट्रोड्युस गर्ने भनेर एआई पढाउने मात्र होइन, एआई टिचरलाई कसरी एड गर्छ, टिचरलाई कसरी हेल्पफुल हुन्छ, उसको लेसन प्लानिङ गर्नलाई कसरी हेल्पफुल हुन्छ, उसलाई चाहिँ स्टुडेन्टहरूको एसेसमेन्ट गर्नलाई कसरी हेल्पफुल हुन्छ, उसले चाहिँ नयाँ कुराहरू सिकाउनलाई एउटा गेमिफाइड लर्निङ अथवा यिनीहरूको एआईको प्रविधि युज गरेर एनिमेसन अथवा अरू गरेर मोर इन्ट्रेस्टिङ हिसाबले क्याप्टिभेट गरेर कसरी, सो यसको डिफ्रेन्ट पक्षहरू छन् र जसले चाहिँ which we need to embrace। र स्टुडेन्टहरूलाई के छ भन्दाखेरि एआईले एउटा चाहिँ हाम्रो कुनै पनि कक्षामा हेऱ्यो भने कोही अलि स्मार्ट विद्यार्थी हुन्छ, कोही अलिकति नजानेको हुन्छ, कोही अलिकति मिडियोकर किसिमको हुन्छ। एआईले एउटा चाहिँ पर्सनलाइज लर्निङ इन्भाइरोमेन्ट दिन्छ, होइन। अब अलिकता पोर स्टुडेन्टहरूलाई पनि उसलाई पनि अलिकति जम्प गर्ने स्टेजमा ल्याउन सक्छ, होइन। अथवा चाहिँ अलि राम्रोलाई अलिकति मोर क्रिएटिभिटी यिनीहरू ल्याउनु पनि सक्छ। भन्दाखेरि अब यसमा चाहिँ हामीले चाहिँ मोर सिस्टेमिक ढङ्गले, होइन, ओभरअल सिस्टमको नेपालको एजुकेसनलाई एउटा चाहिँ ट्रान्सफर्म गर्ने हिसाबले, होइन, चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ तिन चारवटा कम्पोनेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
प्लिज।
एउटा चाहिँ टिचरहरूलाई उनीहरूलाई एआई इनेबल गर्ने, एआई केपेबिलिटी बनाउनु पर्यो, होइन, टिचरहरूको ट्रेनिङ। र म के भन्छु भन्दाखेरि इभन यो जबकै कुरामा पनि जुन नेपालमा थुप्रै आइटीको कलेजेसहरू छ, यिनीहरूलाई हामीलाई त आर्मी अफ एआई टिचर्स चाहिन्छ जस्तो लाग्छ, होइन, यो सबै पब्लिक स्कुलहरूमा हामीले पठाउनलाई। अर्को चाहिँ हाम्रो चाहिँ एआईकै प्रसङ्गमा अब लर्निङ म्यानेजमेन्ट सिस्टम भन्ने हुन्छ, एउटा चाहिँ कम्प्युटर एसिस्टेड टुल, होइन, स्टुडेन्टहरूलाई कसरी पर्सनलाइज किसिमको लर्निङ गर्ने भन्ने हिसाबमा उनीहरूलाई चाहिँ त्यो प्रोत्साहन गर्नु पर्यो। थर्ड एलिमेन्टमा चाहिँ मलाई चाहिँ कहाँ लाग्छ भन्दाखेरि अलिकति अब एआई भन्नासाथ हाम्रो जस्तो कन्ट्रीमा अलिकति च्यालेन्ज भनेको यो पनि छ, कनेक्टिभिटीको च्यालेन्जेसहरू छ। डेस्पाइट the fact हामी चाहिँ निकै अगाडि पनि बढिसकेका छौँ, एआई ल्याब चाहियो। अब अहिलेको कन्टेक्समा चाहिँ जुन म्युनिसिपालिटीहरू, पालिकाहरू जुन चाहिँ शिक्षामा चाहिँ स्कुलकोहरूलाई जुन उनीहरूले हेर्ने अथवा उनीहरूको मातहतमा भएकोले म्युनिसिपल लेभलमा चाहिँ यो एजुकेसन चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबमा। र मलाई त जहाँसम्म लाग्छ भन्दाखेरि म्युनिसिपल लेभलमै यो विद्यालयहरूलाई सर्टेन बजेटरी एलोकेसन गरेर यो एआई इनेबल शिक्षा चाहिँ लागू गर्नुपर्छ भन्ने हिसाबमा छ।
जसरी अहिले चाहिँ नेपाली विषय र म्याथ विषय अथवा चाहिँ इङ्ग्लिस चाहिँ मेजर विषय बनाएर अनिवार्य गरेको छ नि, अबको सानो कक्षादेखि नै एआईलाई चाहिँ अनिवार्य गरेर जानुपर्ने हो यदि नेपालले एआईबाट लाभ लिन सक्ने हो भने एउटा बेस त तयार गर्नु पऱ्यो नि, होइन?
एउटा अब एकैचोटि जम्मै गर्नु पनि अलिकति गाह्रो होला, होइन। अब चाहिँ म चाहिँ क्लास 5देखि क्लास 6 7देखि ट्राई गर्दै जाउँ, ट्रायल गर्दै जाउँ, अलिकति यो पनि कुनै पनि चिजहरू फेरि जादुको छडी चाहिँ छैन, म्याजिक रड त कसैसँग छैन, होइन। यसलाई चाहिँ स्लोली हामीले चाहिँ इन्क्रिमेन्टल मोडमा चाहिँ हामीले लान सकियो भने यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो नि, यो एआईको विकास यसरी भएको छ कि धनी र गरिब बिचको खाडालाई पनि पुर्ने ढङ्गले यसको उपयोग हुनसक्छ भनेर, होइन? अब स्कुलमा या कलेजमा पनि कम पढ्ने बढी पढ्न सक्ने, होइन, क्षमतावान र अलिकति कमजोर अवस्थाका विद्यार्थीहरूलाई पनि एआईले चाहिँ सिकाइरहन सक्छ नि, होइन, त्यो सब्जेक्टहरूलाई, किनभने त्यसको इन्फर्मेसन त दिइरहेको हुन्छ नि।
सिकाइरहनु सक्छ। या
भनेपछि स्कुल शिक्षा या कलेज शिक्षामा पनि एआईलाई जोड्ने ढङ्गले त्यो चाहिँ अब त्यो प्रशिक्षित या शिक्षित चाहिँ गर्दै जानु पऱ्यो, होइन?
हजुर हजुर।
अब विश्व ब्याङ्ककै रिपोर्टले भन्छ यो शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रहरू भनेको छ, धेरै क्षेत्रहरूलाई एआई जोड्न सकिन्छ भन्ने हो। अहिले तपाईँले कृषिको जोड्नुभयो, होइन? अब स्वास्थ्यमा चाहिँ एआईलाई कसरी जोडेर हामीले उच्चतम लाभ लिन सक्छौँ स्वास्थ्य क्षेत्रमा?
अब स्वास्थ्य पनि इन्टरनेसनल एआईको विकास हेर्ने हो भन्दाखेरि one of the key application आउँछ हेल्थ केयर चाहिँ, एआई इन हेल्थ केयर, होइन। मेरो विचारमा सन् 2020मा होला एआईको प्रयोग गरेर यो हाम्रो शरीरमा भएको प्रोटिन जुन हुन्छ नि हाम्रो बन्ने, त्यो प्रोटिन फोल्डिङको प्रब्लमहरू पहिला एउटा प्रोटिन फोल्डिङको रिसर्च गर्नलाई एउटा पुरा पिएचडी लाग्थ्यो, 4-5 वर्ष लाग्थ्यो, होइन। एआईले त्यो प्रोटिन फोल्डिङको प्रब्लम चाहिँ हाम्रोमा अनेक पर्मुटेसन कम्बिनेसनहरू हुन्छ, त्यो जम्मै एआईले सल्भ गरेको थियो। त्यो पनि एआईको एउटा की मोमेन्टको रूपमा लिन्छ 2020मा। त्यसले गर्दाखेरि डक्टर्सहरूलाई मेडिकल साइन्समा ड्रग डिस्कभरी गर्नलाई कुन किसिमको एन्टिबायोटिक चलाउने, यो रोग लाग्यो भने अथवा यस्तो प्रोटिनको स्ट्रक्चर भयो भने के गर्ने भन्ने एउटा ठुलो त्यो भएछ। मलाई जहाँसम्म लाग्छ नेपालको कन्टेक्समा एउटा त अब अहिलेको सरकारको पनि डिजिटलाइजेसनको जुन एउटा प्रायोरिटी छ, डिजिटल गभर्नेन्स डिजिटलाइजेसनको, एउटा चाहिँ यो मेडिकल फिल्डमा चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड भन्छ अथवा मेडिकल रेकर्डहरू, यो जम्मै डिजिटाइज हुनु पर्यो। हाम्रो हेल्थ त केसँग पनि सम्बन्धित छ भन्दाखेरि हामी त केही रोग लाग्यो भने डक्टर कहाँ जान्छौँ, त्यो एउटा फाइल हुन्छ, पछि त्यसको पहिलाको ट्र्याक रेकर्डहरू त्यतिकै हराएर जान्छ, होइन। यसले चाहिँ यसलाई सिस्टमेटाइज गरेर, होइन, एउटा चाहिँ डिजिटलाइजेसन गरेर इलेक्ट्रोनिक हेल्थ रेकर्डै यो एआई इनेबल त्यो गर्नुपर्छ, होइन।
अथवा एउटा चाहिँ त्यो डाटा सिस्टममा जानेलाई हो, अर्को चाहिँ हरेक व्यक्तिले पनि स्वास्थ्यसँग जानकारी राख्ने कुराहरू त एआईसँग पनि निकट भएर गर्न सक्छ, होइन?
हजुर हजुर, यसमा अब डायग्नोस्टिकको रूपमा पनि अब जस्तै आई स्क्यानिङको कुराहरू भयो, होइन, अरू डायग्नोस्टिक स्क्यानिङहरूको अहिलेको एउटा रिसर्चले के पनि भन्छ भन्दाखेरि यो जम्मै स्क्यानिङ टेक्नोलोजीहरू एआई युज गरेर गरियो भने 40% मोर प्रोडक्टिभिटी हुन्छ भन्ने हिसाबमा।
अपडेट भइरहन सक्छ।
अझ यसमा चाहिँ एआईको विकासले त एउटा प्रसङ्ग अलिकति इन्ट्रेस्टिङ प्रसङ्ग जोडौँ है। अब कोही कोही चाहिँ यो एआईले लन्जेटिभिटी भनेर मान्छेको आयु चाहिँ 120 वर्ष 130 वर्ष पुर्याउने भन्ने पनि छन् नि, होइन। कोही कोही यसकै जानकारहरू के भन्छन् भन्दाखेरि अब तपाईँ चाहिँ अर्को 10-15 वर्ष राम्ररी बस्नुहोस्, त्यति बेलासम्म एआईको टेक्नोलोजी अरू बायोमेडिकलको टेक्नोलोजीहरू यस्तो रूपमा आउँछ कि तपाईँको life span you can live 20-30 years more भनेर, होइन। अब whether you want to live 20-30 years more or not त्यो डिबेटको विषय हुन सक्ला, होइन। तर यति द्रुत रूपमा चाहिँ यति चाहिँ ट्रान्सफर्मेटिभ हिसाबले आइरहेछ।
हजुर, एकदम इनोभेटिभ पनि अनि रिसर्चमा पनि, होइन?
हजुर,
जस्तो हामीले भन्छौँ नि, जस्तो अहिले नै एआई सामान्य प्रयोग गर्नेहरूले पनि कुनै आफूलाई सूचना चाहियो भने त्यहाँ खोजेर लिन सक्ने गरिरहेको छ नि, होइन? अहिले स्वास्थ्यसँग जोडेर हेर्दाखेरि म कति वर्ष बाँच्छु भन्ने कुरा या तपाईँ कति वर्ष बाँच्नुहुन्छ भन्ने कुरा एआईले अहिले यसको इन्भेस्टिगेसन गरिसकेको अवस्था देखिन्छ।
अहिले त तुरुन्तै त छैन, तर चाहिँ विदेशतिर चाहिँ अब एकदम स्क्यानिङ गरेर यो चाहिँ लन्जेटिभिटी रिसर्च भनेर अर्को एआई टुल युज गरेर हरेक मान्छेको मेडिकल हिस्ट्रीहरू, मेडिकल रेकर्डहरू त्यो गरेर चाहिँ उनीहरूको चाहिँ के गर्ने भन्ने हिसाबमा एउटा नेटफ्लिक्समा पनि नेभर डाई भन्ने एउटा चाहिँ मुभी पनि छ यो सम्बन्धी।
अब त्यो पनि
एआई मात्र होइन कि एकदम इन्ट्रेस्टिङ किसिमको उसले चाहिँ आफूलाई एकदम के अरे मोनिटर गरेर त्यो सप्लिमेन्टहरू खाएर ऊ चाहिँ नेभर डाई भन्ने हिसाबले चाहिँ त्यस्तो उसले लाइभै गरिरहेको छ त्यो जम्मै, होइन।
हजुर, भनेपछि तपाईँ यो बिचमा हामी दर्शकलाई श्रोतालाई बुझाइ पनि रहन्छौँ, यो विश्व ब्याङ्कको प्रतिवेदनले भने जस्तै एआई चाहिँ नेपाल जस्तो देशको लागि लाइफ लाइन चाहिँ हुनसक्छ, होइन? यो लाइफ लाइन हो।
हुनसक्छ यदि हामीले राम्ररी हार्नेस गऱ्यो भने। म त्यो पक्षमा पनि आउँला, तर स्वास्थ्यकै पक्षमा म एउटा पक्ष चाहिँ जोड्न चाहेँ। एउटा अर्को चाहिँ यो टेलिमेडिसिनको हिसाबले आजकल पनि अलिकति छ, तर एआईले के गर्छ भन्दाखेरि एआईले डक्टरलाई रिप्लेस गर्ने होइन, एआईले नर्सलाई रिप्लेस गर्ने होइन, उनीहरूको प्रोडक्टिभिटी उनीहरूलाई एसिस्ट गर्ने हो, होइन। उनीहरूले कुनै कुरामा कन्फ्युजन भयो भने उसले चाहिँ मोर सेकेन्ड ओपिनियनहरू यिनीहरू दिने हो, होइन। नेपालकै सन्दर्भमा हामीले कुनै पनि एआईको मिसिन भनौँ अथवा च्याटबट भनौँ अथवा कुनै एआईकै त्यसबाट यदि त्यो एक्सपर्ट लेभल चाहिँ त्यो लेभलमा छ भन्दाखेरि यहाँ त जियोग्राफिकली त हामी त एकदम च्यालेन्जिङ सिचुएसनमा छौँ, होइन। कति रिमोट एरियाजहरूमा छ, रिमोट एरियामा यहाँ काठमाडौँमा भएको जस्तो फेसिलिटी अथवा त्यो मेडिकल एडभाइस दिन सकिन्छ कि सकिन्न भने त्यो हिसाबमा चाहिँ I see that there is a quantum leap that we can make, होइन? मार्जिनलाइज कम्युनिटिजहरूलाई र अलिकति अलि दुर्गम क्षेत्रहरूमा पनि यसको पहुँच चाहिँ यदि चाहिँ इन्फ्रास्ट्रक्चर यिनीहरूको सबै भयो भने यो चाहिँ लाइफलाइन चाहिँ यो मानेमा चाहिँ हुन्छ।
त्यसो त यो शिक्षा पनि जस्तो गएको कोरोना महामारीमा जस्तो शिक्षामा पनि अब सबै ब्लकेज थियो नि त होइन, स्कुल जान नपाउने, सबै घर घरमा जाने, पछि चाहिँ आइटीको विकास, एआईको विकासले नै होइन, दूरशिक्षा प्रणालीले पनि शिक्षालाई चाहिँ जोड्यो नि होइन,
एकदम हाम्रो जुम भन्ने त्यहीँबाट आयो, अरू अरू धेरै चिजहरू त्यहीँबाट आयो।
जुमहरू। हजुर, त्यसकारण पनि यो विश्व ब्याङ्कको प्रतिवेदनले भनेको होला, त्यहाँ अर्थशास्त्रीले मेन्सन गर्दै भनेको छ एआई नअपनाउने देशहरू अब पछाडि पर्छन्, होसियार, यसलाई उच्चतम उपयोग गर्न तपाईँहरू तयार रहनुहोस् भनेर प्रतिवेदनले भनिरहेको छ नि।
हो, यसमा यो पाटो के छ भन्दाखेरि बानियाजी, एउटा एआईको एउटा, if I may take little bit time, AI चाहिँ एज अ इन्फ्रास्ट्रक्चरको रूपमा हेरिएको छ आजकल, होइन? तपाईँ बाटो भन्यो इन्फ्रास्ट्रक्चर भन्यो, इलेक्ट्रिसिटी भन्यो इन्फ्रास्ट्रक्चरको रूपमा, टेलिकम भन्यो इन्फ्रास्ट्रक्चर, एआई एज एन इन्फ्रास्ट्रक्चरको रूपमा हेरिएको छ अहिलेको, होइन? सो यो इन्फ्रास्ट्रक्चर चाहिँ दर्शकहरूलाई बुझाउँदाखेरि यो 5 तल्ले स्ट्रक्चर बनाउन
5 लेयर
फाइभ लेयरको तल बटममा के छ भन्दाखेरि एआईले गर्दाखेरि इलेक्ट्रिसिटीको डिमान्ड यति
बढ्छ अब
मल्टिप्लायर हिसाबले बढिरहेछ कि, होइन? सो यो एआईको मोडलहरूलाई रन गर्नलाई इलेक्ट्रिसिटी धेरै नै चाहिन्छ। यो नेपालको लागि पनि एउटा एकदम स्ट्राटेजिक एडभान्टेज हो।
अवसर।
हामी त जुन अहिलेमा हाइड्रोमा फड्को मारिरहेछौँ, यो त अझ हामीलाई चाहिँ एकदम इमेन्स अपर्च्युनिटी हो। इलेक्ट्रिसिटी सेल गरेर होस् अथवा इलेक्ट्रिसिटी युज गरेर डेटा सेन्टरहरूलाई पावर गर्नलाई होस्, होइन? अहिलेको एआईको वारमा चाहिँ टेक्नोलोजी मात्र होइन, इलेक्ट्रिसिटीलाई एउटा बेस लेयरको रूपमा आइरहेछ, होइन? यसमा चाइना सोलर यिनीहरू गरेर अगाडि पनि छ, होइन? यसमा थुप्रै राष्ट्रहरूले चाहिँ यो इलेक्ट्रिसिटीलाई चाहिँ एउटा बेस लेयरको रूपमा चाहिँ त्यो हिसाबले लिइरहेछ। सेकेन्ड लेयरमा चाहिँ चिपको लेयर भनिन्छ, होइन? चिप्सहरू, कम्प्युटर चिप्सहरू, त्यसमा अद्भुत विकास भएछ। तपाईँलाई एउटा एक्जाम्पल मात्र दिँदाखेरि लास्ट 10 to 15 इयर्समा यो चिपहरू कति पावरफुल भइरहेछ भन्दाखेरि एभ्री इयर 10 टाइम्सको हिसाबमा, एआई त्यतिकै आयो होइन कि, यो एभ्री इयर 10 टाइम्सको हिसाबले पावरफुल हुँदै गइरहेछ। तपाईँको लास्ट 15 इयर्स, 15 वर्ष अगाडि, हामी त 15 वर्ष अगाडि यहीँ थियौँ नि, 15 वर्ष अगाडिको चिप र अहिलेको चिप गऱ्यो भने तपाईँले एकको अगाडि 15वटा शून्य राख्नुपर्छ, त्यति पावरफुल भएछ। यसको कम्प्युटेसनल यिनीहरू त माइन्ड बोग्लिङ छ यसको, होइन? त्यो नभइकन त यति हामीले च्याट जिपिटीमा जुन गर्छौँ नि त्यसको लागि कम्प्युट टाइम त एकदम हेभी छ, होइन? सो चिपलाई अहिले चाहिँ कसरी लिइरहेछ भन्दाखेरि ओइलको हिसाबले लिइरहेछ। अहिले त एनभिडिया भन्ने कम्पनी सुन्नुभयो होला नि, चिप बनाउने, अहिले मोस्ट भ्यालुएबल कम्पनी $5 ट्रिलियन। यो हाम्रो के सामसुङको पनि आइरहेको छ, तर एनभिडिया चाहिँ मोर एडभान्स यिनीहरूमा, होइन?
सामसुङको पनि आइरहेछ नि।
त्यो चाहिँ ट्रिलियन डलर कम्पनी नै भयो। यो रेयर अर्थ मेटेरियल भनेर चाइनाको जुन चाहिँ मोनोपोली छ नि, यो जम्मै चिप बनाउनेलाई। सो सेकेन्ड लेयर चाहिँ चिपको हो, होइन? थर्ड लेयर चाहिँ कनेक्टिभिटी हो, हाम्रो इन्टरनेटको, यिनीहरूको ब्रोडब्यान्ड, 5G network, यिनीहरूको त्यो कनेक्टिभिटी हुनुपर्छ यो इन्फ्रास्ट्रक्चरको। फोर्थ लेयरमा चाहिँ यो मोडल भन्छ। मोडल भनेको अब हाम्रो इक्विभ्यालेन्ट चाहिँ ब्रेन जस्तै हो, होइन? यो हामीले च्याट जिपिटी अथवा कुनै क्लाउडलाई युज गरेर केही दियो भन्दाखेरि त्यो मोडलले, आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो चाहिँ ब्रेन जस्तो हो, होइन? त्यो बनाउनलाई, यो चिप बनाउनलाई यिनीहरूलाई चाहिँ एकदम महँगो पर्छ, ट्रिलियन डलर, बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट पर्छ। र लास्ट लेयर भनेको एप्लिकेसन लेयर हो, युजरसँग इन्टरफेस गरेर तपाईँ एजुकेसनमा युज गर्नुहुन्छ कि तपाईँ शिक्षामा होइन हेल्थमा युज गर्नुहुन्छ कि कृषिमा गर्नुहुन्छ कि यिनीहरूको। सो यो 5 लेयरको यिनीहरूको छ। सो नेपाल चाहिँ कस्तो भन्दाखेरि we don't need to worry about यो बिग मोडलहरू लिएर बिलियन्स अफ डलरको इन्भेस्टमेन्ट गर्नुपर्ने छैन। वर्ल्ड ब्याङ्कको रिपोर्टले यही भन्छ कि मैले पनि हेर्दाखेरि त्यो जुन यिनीहरूको टुल्सहरू, एआई टुल्सहरू एभाइलेबल भएछ नि, त्यो टुल्सहरूलाई एडप्ट गर्नु पऱ्यो हामीले। त्यो फ्री अफ कस्टमा पनि छ।
र यो टुलहरूकै प्रसङ्गमा जोड्ने हो भन्दाखेरि दुई पाटो छ। एउटा चाहिँ अमेरिकन मल्टिनेसनल कम्पनीजहरू जम्मै ट्रिलियन डलर कम्पनी, जसलाई कि म्याग्निफिसेन्ट सेभेन पनि भन्छ होइन, जम्मै ट्रिलियन डलर भ्यालुएसनको कम्पनीहरू। अर्को चाहिँ चाइनाको पाटो छ। यो पनि बहुत महत्त्वपूर्ण हिसाबले, नेक टु नेक हिसाबले चाइना चाहिँ हाम्रो चाहिँ ओपन सोर्स मोडलको हिसाबले उनीहरूले चाहिँ ओपन सोर्स अथवा ओपन वेट मोडलको हिसाबले चाहिँ अगाडि बढिरहेछ। सो विश्व ब्याङ्कले के भन्छ भन्दाखेरि यो टुल्सहरू त फ्रीमै छ, यतिका बिलियन्स अफ डलर कम्प्युट चाहिने चाहिँ यो युज गरौँ न, यो शिक्षामा युज गरौँ, यो हेल्थमा युज गरौँ, यो कृषिमा युज गरौँ, यो फाइनेन्समा युज गरौँ, यसले इम्पावर गरौँ मान्छेहरूलाई, होइन। सो यो 5 लेयरकोमा हाम्रो चाहिँ अब चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लेयर भनेको एप्लिकेसन लेयर होइन, त्यसलाई एडप्ट गर्नु पर्यो सबैभन्दा पहिला। गभर्मेन्ट एज अ गभर्मेन्टले इनेबल गर्नु पर्यो यो एडप्ट गर्नलाई, त्यो किसिमको इकोसिस्टमहरू आउनु पर्यो। अनि त्योभन्दा गरेर के अब यो मोडलहरू त अमेरिकन अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमा बनाएको हो नि, हाम्रो कन्टेक्सलाई सुहाउने चाहिँ अर्को चाहिँ विश्व ब्याङ्कले भन्ने चाहिँ रिपोर्टमा एड्याप्ट भन्छ, यसलाई अपनाऊ, यसलाई कस्टमाइज गर,
हो, यसलाई एआईको टुललाई चाहिँ स्थानीय भाषासँग र व्यवहारसँग जोड भन्छ होइन,
स्थानीय भाषासँग जोड, हाम्रो नेपाली ल्याङ्ग्वेजसँग जोडौँ, अरू ल्याङ्ग्वेज छ भने अरू ल्याङ्ग्वेजसँग जोडौँ, हाम्रो कन्टेक्स्ट सेन्सिटिभ डेटाहरू फिड गरौँ। र स्मल is beautiful भन्छ नि, कुनै कुनै त यो त ट्रिलियन डलर कम्पनीहरूको त अब उनीहरूको त आफ्नै छ इक्वेसन ल्यान्डस्केपहरू, तर हामीले चाहिँ यो जम्मै एभाइलेबल टुलहरूबाट हामीले स्मल एआई हाम्रो एग्रिकल्चरमा, हाम्रो स्वास्थ्यमा, हाम्रो टुरिज्ममा यो बनाउन सकिन्छ भन्ने।
हर क्षेत्रमा
र यसले यो गर्दाखेरि तपाईँको अहिलेको प्रसङ्गमा हामीले लाइफ लाइन भनेको यो हिसाब हो। यो त एउटा अनप्रेसिडेन्टेड अपर्च्युनिटी जस्तो लाग्छ मलाई त। यसलाई त हामीले छोड्नै हुँदैन।
हाम्रो लागि।
हामीले इन्डस्ट्रियल रिभोल्युसन होला, एग्रिकल्चर रिभोल्युसन होला, अनेक होला, यो रिभोल्युसनलाई नेपाललाई अलिकता फड्को मार्ने हो भने यो त छोड्नै हुँदैन जस्तो लाग्छ मलाई।
निश्चय नै हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ।
ए हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राजनीतिभन्दा पृथक विषय एआईलाई हाम्रो जीवन पद्धति, उत्पादन र देशको समृद्धिसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा एकजना विज्ञको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ इन्जिनियर एवं वातावरणविद बसन्त श्रेष्ठ हुनुहुन्छ। उहाँ कम्प्युटर इन्जिनियरिङमै सन् 1990मा मास्टर्स गरेको व्यक्तित्व र एआईसँग एकदमै नजिकसँग अपडेट भइरहेको व्यक्तित्व हुनुहुन्छ। विश्व ब्याङ्कले नेपाल जस्तो विकासोन्मुख देशहरूले एआईलाई सदुपयोग गर्न सक्यो भने यो 100 वर्षमा हासिल गर्ने उपलब्धिलाई 10 वर्षमै हासिल गर्न सकिन्छ र नेपालको लागि यो लाइफलाइन सरह हो एआई भनेर प्रतिवेदन सार्वजनिक गरेको सन्दर्भमा हामी यसैसँग जोडेर हामी कृषिमा, शिक्षामा या स्वास्थ्यमा या अन्य उत्पादनका क्षेत्रहरूमा कसरी यसलाई उपयोग गर्न सकिन्छ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
Thank you. हस्
तपाईँले अहिले शिक्षा र स्वास्थ्यलाई जोड्नुभयो होइन, यो कृषिलाई पनि एआईसँग जोड्यो भने थप उपलब्धि हासिल गर्न सकिन्छ।
हस्,
अहिले श्रम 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 भनेको छ होइन, फिजिकल प्रेजेन्समै सबै गर्नुपर्ने अवस्था देखिन्छ होइन।
हजुर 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 हजुर।
यो एआईलाई चाहिँ नेपालको सन्दर्भमा, नेपालको भूगोलको अवस्था हेरेर यो एआईलाई कसरी जोड्न सकिन्छ र कसरी कृषिमा चाहिँ बढोत्तरी ल्याउन सकिन्छ उत्पादनमा या खेतीमा, जेमा पनि कसरी?
धन्यवाद बानियाजी। मैले चाहिँ नेपालको ओभरअल पाटोमा कृषिमा अफकोर्स आउँला, चारवटा की एप्लिकेसनहरू चाहिन्छ जस्तो लाग्छ कि जहाँ कि हामीले नर्मल मान्छेलाई यो टेक्नोलोजीले इम्पावर गर्न सकौँ, उसलाई चाहिँ समृद्ध बनाउनलाई हेल्प गरौँ, उसको प्रोडक्टिभिटी इन्हान्स गरौँ भन्दाखेरि अफकोर्स एउटा चाहिँ शिक्षा चाहिँ होइन चाहिने चिज भयो, स्वास्थ्य भयो। त्यस्तै अब कृषिमा भन्दाखेरि हाम्रो चाहिँ स्ट्याटिस्टिक्स चाहिँ मोर देन 60% अफ पपुलेसन चाहिँ कृषिमा आधारित छ नि, वान वे the other होइन। अब यो कृषि हामीले अब फड्को मार्ने हो भने त कृषिको मान्छे, किसानहरूलाई, गाउँमा बसेको किसानहरूलाई यो टेक्नोलोजीले कसरी चेन्ज ल्याउँछु भन्ने त्यो हो नि उनीहरूको जीवन पद्धतिमा यिनीहरूमा।
यो अवेरनेस त बढाउन सकेका छैनौँ हामीले।
अलिअलि अब त भइरहेछ एक दुईवटा। यहाँ पनि अब हेल्थ सेक्टरकै पनि स्टार्टअपहरू छन्, म पनि त्यसमा पनि म एडभाइजरी रूपमा पनि राखिरहेको छु, बसिरहेको छु। अब डिजिटल एग्रिकल्चरमै पनि जियो कृषि भनेर अलिकति डिजिटल एग्रिकल्चर, तर चाहिँ यो चाहिँ नेसनल लेभलको क्याम्पेन भएर मैले हाम्रो जुन सन्दर्भमा कुरा भइरहेछ नि, यो नेसनल लेभलको प्रायोरिटी भएर गभर्मेन्टले यसले चाहिँ ओनरसिप लिएर ड्राइभ गर्नु पर्यो भन्ने हिसाबमा हो। अब जस्तै अब यो एग्रिकल्चरमा यो एउटा छ एडभाइजरी सर्भिस भन्ने, होइन?
यो डिजिटल एग्रिकल्चर कसरी जान सकिन्छ एआईसँग जोडेर?
एडभाइजरी सर्भिस भनेर हरेक किसानलाई त उसलाई चाहिँ कुन बेला के रोप्ने भन्ने हिसाब हुन्छ नि, होइन? अब उसको सोइलको बनोट हेरेर, होइन, उसको माटोको बनोट हेरेर, अरू वेदरको क्लाइमेटसँग रिलेटेड चिजहरू भएर, होइन, के तरकारी लगायो भने उसलाई चाहिँ उत्पादकत्वमा प्रोडक्टिभिटी इन्हान्स हुन्छ। सो यो किसिमको एडभाइजरी सर्भिसहरू। अब जस्तै केही गोलभेडा उत्पादन भयो अरे, होइन, त्यहाँ केही रोग लाग्यो अरे, आजकल त इभन मोबाइल डिभाइस युज गरेर यहाँ पनि छ नि यस्तो चाहिँ सानो स्केलमा छ, मोबाइल डिभाइस युज गरेर मलाई चाहिँ यो पात यस्तो भएर गयो अथवा गोलभेडा यस्तो कलरको भयो, यो के गर्ने होला भनेर त्यो किसिमको पनि एडभाइसहरू दिन सकिन्छ, होइन? अर्को चाहिँ अब आजकल एकदम अलि एडभान्स भएको यो एआई प्लस चाहिँ अरू सेटेलाइट टेक्नोलोजीहरू युज गरेर वेदर फोरकास्टिङहरू, होइन, कुन बेला आज मनसुन त हाम्रो त मेक र ब्रेकको सिचुएसन हो नि जहिले पनि। मनसुन राम्रो भयो भने हाम्रो इकोनोमी राम्रो भयो, मनसुन खराब भयो भने हाम्रो इकोनोमी, हामी त्यति कृषिमा डिपेन्डेन्ट छौँ, होइन? अब यो कुन बेला एक्चुअल फोरकास्ट गरेर एआई इनेबल त्यस्तो किसिमको फोरकास्ट भयो भने किसानहरूलाई त्यसरी हेल्प हुनसक्छ। अर्को यसको सप्लाई चेनमै पनि यसको प्राइस कति हो, कहाँ हो, के हो, यसलाई सप्लाई चेन कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा पनि लगाउन सकिन्छ। र मोर देन that चाहिँ मलाई चाहिँ एआई इनेबल गरेर भ्यालु एडेड क्रप्सहरू नि कन्ट्रोल इन्भाइरोमेन्टमा जम्मै सफिस्टिकेटेड किसिमको भ्यालु। यहाँलाई एउटा इक्जाम्पल दिउँ, मैले पनि सुनेको, मैले ठ्याक्कै भेटिसकेको त छैन यही सन्दर्भमा। एकजनाको डायस्पोराबाट फर्केको व्यक्तित्व यहाँ आएर दाङमा चाहिँ उहाँले चाहिँ क्याप्सिकम भन्छ नि, त्यसको मात्रै खेती गर्नुभएको छ। त्यो पुरा क्लाइमेट कन्ट्रोल यिनीहरूको इन्भाइरोमेन्टमा उहाँको मार्केटहरू जम्मै निच मार्केटहरूमा पनि, र त्यहाँ चाहिँ कामदारहरू एक दुईजना यसो हेर्ने भए पुग्छ कि उनीहरूको सबै यो डिभाइसहरू लगाएर त्यो पुरा मोनिटर गरेर त्यस्तो गरिरहेछ, होइन? हामीले कृषिमा चाहिँ एउटा त यस्तो किसिमको सूचना अथवा चाहिँ एआई इनेबल गर्न सक्नु पर्यो।
यो चाहिँ सूचना प्रवाहमा मात्रै भयो। मैले तपाईँलाई जोड्न खोजेको चाहिँ जस्तो विकसित मुलुकहरू जापान, चीन, अमेरिका लगायत अन्य विकसित देशहरूले जसरी चाहिँ यो औद्योगिक कारखानाहरूमा या होटल रेस्टुरेन्टहरूमा चाहिँ यो रोबोट प्रयोग गरेर चाहिँ त्यसलाई एआई होइन, रोबोट प्रयोग गरेर पनि सर्भिस दिइरहेको छ नि, फास्ट सर्भिस दिइरहेको छ प्रोडक्सनमा पनि होइन। अब नेपालको सन्दर्भमा चाहिँ यसलाई कसरी उच्चतम उपयोग गर्न सकिन्छ?
अब यो एआईकै अर्को पाटोमा अब ह्युमनाइड रोबोट भनेर अब यो किसिमको ट्रान्सफर्मेसनहरू भइरहेछ नि, यसमा अगेन 80% मार्केट चाहिँ चाइनाकै छ अहिले पनि ह्युमनाइड रोबोटमा। यसले चाहिँ अर्को तरक्की हुन्छ 2-3 वर्षमा। र यो चाहिँ यहाँले भनेको कुरा म केसँग जोड्न चाहन्छु भन्दाखेरि एग्रिकल्चरलाई मेकानाइजेसन गर्ने, होइन? अब रोबोट युज गर्ने भने पनि रोबोटले धान रोप्यो भने पनि त्यो पनि मेकानाइजेसन हो नि एउटा फर्ममा।
आधुनिकीकरण गर्ने त्यो
हामीले कृषिमा हामीले यो स्केलमा पुर्याउन नसक्ने, म कृषिको विज्ञ त होइन, तर हामीले स्केलमा लग्न सकिरहेको छैनौँ। स्केलमा लग्न सक्नुपर्ने छ। त्यसको गर्नलाई मेकानाइजेसन चाहियो। यो मेकानाइजेसनमा थुप्रै इनोभेसनहरू हेर्नु पर्यो, होइन? र इनोभेसनहरू म जम्मै यहीँ हुनुपर्छ भन्ने पनि छैन। हाम्रो छिमेकी देश चाइना, इन्डिया अथवा अरू देशहरूमा हुन्छ। यो एआईको प्रयोग साथसाथै एग्रिकल्चरलाई प्रपर मेकानाइजेसन हुनु पर्यो, जसले कि यसलाई चाहिँ स्केल गर्न सकियोस्, होइन? र हरेक कृषकहरूलाई इम्पावर गर्न सकियोस्, होइन? र कृषकहरूलाई पनि एग्रिगेट गरेर उनीहरूलाई चाहिँ मोर प्रोडक्टिभ त्यो गर्न सकियोस् भन्ने हिसाबमा हो, होइन? उनीहरूको सप्लाई चेनदेखि यो सबै अरू अरू पनि म्यानेज गर्ने भन्ने हिसाबमा। सो मेकानाइजेसनको पाटो छ। त्यसमा चाहिँ यहाँले जुन सन्दर्भ उठाउनु भयो नि रोबोटको, त्यो चाहिँ मेरो विचारमा अर्को 2-3 वर्षमा यो रोबोटहरू कृषिमा होस् अरूमा होस् यसमा चाहिँ सवारी साधन ड्राइभरलेस कार।
सवारी साधनमा होइन, अहिले नै पनि आइसक्यो नि होइन, ड्राइभरलेस गाडीहरू कुद्न थालिसकेको अवस्था देखिन्छ।
के नेपालमा अहिले पनि जस्तो तराईको फाँटहरू हेरौँ, एउटा श्रमिकहरू दिनरात त्यहीँ खनिरहेको, कोदाली कुटो हलोमा जोतिरहेका हुन्छन् नि, त्यसमा हामी एआईको परिवर्तन कहिले देख्न सकौँला भन्ने हो कि मेरो चासो चाहिँ।
अब यसमा एउटा सानो प्रसङ्ग जोडौँ है, म फेरि यही विदेश अब एलन मस्कै पनि लास्ट विकको इन्टरभ्यूमा उसले के भनेछ भन्दाखेरि एआईको प्रयोगबाट हाम्रो प्रोडक्टिभिटी र गुड्स एन्ड सर्भिसेसहरू यति इन्हान्स हुन्छ कि if I may 2036 हो कि 2040, which is not too far नि, 15 वर्षको यिनीहरूमा हामीले केही कामै गर्नु पर्दैन भन्ने छ होइन।
ए
गुड्स एन्ड सर्भिसेसहरू मान्छेले चाहिने ह्युमन निड्सहरू जम्मै चाहिँ एआईले दिन्छ, हामी
रिप्लेस गर्छ कि दिन्छ? रिप्लेस गर्छ कि दिन्छ?
रिप्लेस पनि गर्छ, हामीले कामै गर्नु पर्दैन। त्यो भन्न खोजेको गभर्मेन्टले हामीलाई चाहिँ बाँच्नलाई नोमिनल किसिमको दिए पनि पुग्छ हाम्रो goods and service, which I do not agree with त्यो भ्यू पोइन्टबाट होइन। तर यहाँको सन्दर्भमा जस्तै तराईको सन्दर्भमा यिनीहरूमा भन्दा चाहिँ अब हामीले यसमा चाहिँ मेकानाइजेसन गर्नु पऱ्यो, यसलाई चाहिँ मोडर्नाइजेसन गर्नु पऱ्यो, एआई इनेबल गर्नु पऱ्यो। यो किसिमको सूचना प्लस चाहिँ मेकानाइजेसन गरेर म अर्को शब्द पनि युज गर्न चाहन्छु, यो अलिकति स्मल फार्मर्सहरूलाई एग्रिगेट गर्नु पनि जरुरी छ जस्तो लाग्छ मैले आफूले बुझेको हुनाले।
हजुर, सिंहदरबारभित्र जोड्न कसरी जोड्न सकेला भन्नेमा यो ओभर स्टाफिङलाई घटाएर एआई मार्फत चाहिँ सेवा प्रवाहलाई दुरुस्त पनि गर्ने होइन, अलिकति सरकारको बजेटलाई पनि घटाएर अर्थतन्त्र चाहिँ अलिक दिगो बनाउने कि यसको के अब यो छिटै देख्न सकिन्छ प्रशासनिक क्षेत्रमा पनि?
अब यसको लागि कमिटमेन्ट, यसको लागि त्यस्तै पोलिसी, यसको लागि त्यस्तै दूरदर्शी सोचाइ, भिजन पनि हुनुपर्छ। यहाँले जुन प्रसङ्ग उठाउनु भयो एआईले जब मार्केटलाई कस्तो किसिमको असर पर्ला होइन, यसले
अहिले त्यो असरभन्दा पनि त्यसलाई फास्टनेस कसरी दिन सकिन्छ भन्नेमा के, जस्तो मालपोतमा गयो भने अहिले पनि ढड्डा पल्टाउनु पर्ने छ, घुस नदिकन केही काम नहुने अवस्था छ होइन, त्यो मान्छेको प्रवृत्तिले त्यो गर्यो। अब एआई भयो भने त टेक्नोलोजी त्यसले त नछुटाउला नि, यसले घुस दिन्छ कि दिँदैन, या घुस दिनेको मात्रै हामीले काम गर्ने भन्ने त नगर्ला नि। यो सिंहदरबारदेखि यो यातायात व्यवस्था विभाग होइन, लाइसेन्स विभाग या जहाँ पनि जनसरकारका क्षेत्रहरूमा
अहिले जुन सरकारको कमिटमेन्ट र जुन स्टेपहरू हामीले थोरै समयमा देख्यौँ नि, यो डिजिटलाइजेसनको हकमा, जस्तै पासपोर्टको हकमा, लाइसेन्सको हकमा, अथवा अब इभन लाल पूर्जा नै पनि अब अटोमेट भयो। यो डिजिटलाइजेसन चाहिँ फर्स्ट स्टेप हो यसको एआईको प्रयोगमा, एआईको प्रयोगको लागि डिजिटलाइजेसन चाहिँ अब कृषिकै क्षेत्रमा, इभन अब मेडिकलकै क्षेत्रमा digitalization is a first step होइन।
ए
हामीले त्यो चाहिँ डिजिटाइज गर्नै पर्यो। त्यो डिजिटाइज गरिसकेपछि हामीले चाहिँ त्यो डेटालाई एआई रेडी गर्नु पर्यो। त्यसपछि एआईको टुल्सहरू युज गरेर यसलाई चाहिँ प्रोडक्टिभिटी बढाउने भन्ने हिसाबमा हो। मैले जुन दाङको इक्जाम्पल दिएँ नि होइन, उहाँको एउटा ठुलो फार्ममा चाहिँ दुईजना तिनजना फार्मर्सहरू राखेर उहाँले मजाले मेन्टेन गरिराख्नु भएको छ।
पहिला चाहिँ दर्जनौँ राख्नुपर्ने अवस्था थियो,
उहाँले अब कृषि राख्नु भएकै होइन, उहाँले सुरु गरेकै यही प्रविधि युज गरेरै कृषि गर्नुभयो होइन।
धेरै राख्नु पर्थ्यो। ए भनेपछि धेरै जनशक्ति लाग्ने ठाउँमा थोरैबाटै भयो होइन।
प्रविधि थोरैबाटै अब यिनीहरूको जम्मै मोनिटर गरेर अब त्यहाँ चाहिँ अब पानीहरू पनि कसरी राख्ने, ड्रिप इरिगेसनदेखि लिएर चाहिँ होइन, टेम्परेचरहरू कन्ट्रोल गर्नेदेखि लिएर अब त्यसको लागि इन्भेस्टमेन्ट चाहिन्छ, त्यो किसिमको मार्केट पनि हुनु पर्यो होइन। त्यो त अब उहाँले पनि स्टडी गरेरै गर्नुभएको होला। मैले जस्ट एउटा एक्जाम्पल साइट मात्र गर्नु खोजेको हो होइन।
हजुर हजुर
अब त्यस्तै किसिमको हाम्रो भ्याल्यु निस प्रडक्टहरूमा हामीले चाहिँ यस्तो मेकानाइजेसन चाहिँ ल्याउनुपर्छ र जसले चाहिँ इफिसियन्ट गर्छ, प्रोडक्टिभिटी कर्भमा यसले चाहिँ हेल्प गर्छ।
हजुर। अहिले एआईको बढ्दो प्रयोग, रोबोटको बढ्दो प्रयोगले चाहिँ अब हाम्रो जब मार्केट खोसिन्छ भन्छन् नि, तर यो विश्व बैङ्कको प्रतिवेदनले जब मार्केट खोसिँदैन, त्यसलाई सहज बनाउने अझ सजिला ढोकाहरू खोल्छ भन्छन् होइन। तर अहिले युवा जमातमा जो रोजगारको बजारमा आउन खोजिरहेको छ नि उनीहरू, अब हाम्रो चाहिँ श्रम चाहिँदैन कि, फिजिकल प्रेजेन्स चाहिँदैन कि, अब चाहिँ एआईले सबै काम गर्छ कि भन्ने छ नि, यसमा त्रसित हुनुपर्ने, डराउनु पर्ने अवस्था छ।
हामीलाई एज हामी डाउनस्ट्रिम कन्ट्री भन्छौँ क्या हामी चाहिँ होइन। अब एआई डेभलप गर्ने अब जुन वेस्टतिर जुन वेस्टर्न कन्ट्रिजहरूमा सर्टेन डिस्प्लेसमेन्टहरू, सर्टेन जबको डिस्रप्सनहरू ल्याएको छ होइन। यसमा तिनवटा पाटो छ जस्तो लाग्छ मलाई चाहिँ। यो एउटा चाहिँ कस्तो छ भन्दाखेरि एआईको प्रयोग गरेर सर्टेन जबहरू डिक्लाइन हुन्छ र सर्टेन जबहरू डिसएपियरै हुन्छ भन्दाखेरि पनि केही त्यो ट्रुथ पनि हो, होइन। जस्तै कोडिङकै कुरा गरौँ न, पहिला पहिला म पनि कम्प्युटर इन्जिनियरिङ गरेर प्रोग्रामिङै गर्थेँ कुनै जमानामा, मेरो थेसिसहरू यिनीहरूको प्रोग्रामिङ गरे पनि एउटा राम्रै प्रोफेसन हो, राम्रै कमाइ हुन्छ भन्ने त्यो धारणा पनि थियो। अहिले यो कोडिङहरू जम्मै अब यो जेनेरेटिभ एआईले गर्छ, होइन। यही नेपालमै पनि म पनि दुई चारवटासँग आफ्नै एडभाइजरीको हिसाबले आबद्ध छु। कम्पनीजहरूमा त्यो प्रोग्रामिङ गर्नेहरू 50% हटाइसकेको पनि छ, होइन। सो यो डिस्प्लेसमेन्ट अफकोर्स आउँछ। एआईले सर्टेन जब सेक्टरहरूमा एआई युज गरेर त्यसलाई चाहिँ सम डिस्प्लेसमेन्टहरू आउँछ, डिक्लाइन हुन्छ। अर्को पाटो भनेको एआईले जब पनि क्रिएट गरेर हुन्छ नि, होइन।
जस्तै
जस्तै एआई एनालिस्टहरू, एआई इन्जिनियरहरू, एआईको डेटा रेडी गर्नलाई जस्तै यहाँ चाहिँ धेरै आउटसोर्स कल सेन्टरहरू यिनीहरू पनि भनिन्छ नि। आजकल त एआई युज गरेर एआईको डेटा प्रिपेयर गर्नलाई पनि त्यो त एकदम म्यासिभ अमाउन्ट अफ डेटा हो नि। त्यो डेटालाई लेबल गर्नु पऱ्यो, त्यो डेटालाई म्यानुअल कामहरू छ, त्यो अर्को अर्को पाटो छ। सो एआई पनि जब क्रिएसन गर्नलाई पनि हेल्प गर्छ भन्ने पनि पाटो छ, होइन।
हजुर।
थर्ड पाटो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ, के छ भन्दाखेरि एआईले आजकल चाहिँ मान्छे किन डराउनुपर्छ भन्दाखेरि एआई लिटरेट हो कि एआई इलिटरेट हो भनेर। इलिटरेट भएको मान्छे चाहिँ I think they are at risk, होइन। कुनै पनि जब चाहिँ आजकल चाहिँ as a AI as a personal एसिस्टेन्टको, अहिले मैले सन्दर्भ जोडेँ, पर्सनल एसिस्टेन्टको रूपमा आएको छ भन्दाखेरि जसले एआई युज गरेर उसले चाहिँ काम गर्न सक्छ, ऊ चाहिँ उसले त्यसमा ब्लेन्ड हुनु पऱ्यो, होइन, त्यसमा ब्लेन्ड हुनु पऱ्यो र त्यो किसिमको उसको प्रोडक्टिभहरू गेन हुनुपर्छ भन्ने जस्तो लाग्छ
जस्तो यो विश्व बैङ्कले नै पनि आफ्नो प्रतिवेदनमा भनेको छ नि, यो उच्च आय भएका विकसित देशहरूमा यो जेनेरेटिभ एआईका कारण 14.2% रोजगारी जोखिममा पर्न सक्नेछ। न्यून मध्यम आय भएका विकासोन्मुख देशहरूमा यो जोखिम 4.5% मात्रै रिड्युस हुनेछ भनेर भनेको छ नि।
होला। अब हामीहरू कहाँ चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले कोडिङको इक्जाम्पल दिएँ, होइन, अथवा चाहिँ कन्टेन्ट क्रिएटरहरू सुरुको एडिट गर्ने यिनीहरूको अब 10 जना चाहिने ठाउँमा 2 जना चाहिएला, होइन। अब डिजिटल मार्केटिङकै कुरा गर्दाखेरि पनि, होइन, अब पहिला पहिला भए ग्राफिक डिजाइन यो त्यो जम्मै चाहिँ स्क्रचदेखि बनाउनु पर्ने ठाउँमा चाहिँ अब त्यो टुलहरू चाहिँ इन्हान्स हुँदै आउँछ र त्यसले गर्दाखेरि हामीले नै 10 जना चाहिने ठाउँमा तपाईँलाई 6 जना चाहिएन, 4 जनाले गर्नु पऱ्यो भने त त्यो त प्रोडक्टिभिटी भयो नि।
निश्चय यो यसकै यो विश्व बैङ्ककै प्रतिवेदनले पनि भनेको छ, विकासोन्मुख देशहरूमा 16.2%ले रोजगारीमा एआईले उत्पादकत्व उल्लेख्य बढाउनेछ भनेको छ। एउटा सङ्ख्या चाहिँ घटाउने भयो, उत्पादन चाहिँ बढाउने भयो भनेको छ होइन। अनि विकसित देशहरूमा यस्तो अनुपात 18.7%को हाराहारीमा हुनेछ। एउटा चाहिँ त्यो फिजिकल प्रेजेन्समा चाहिँ जनशक्ति घटाए पनि उत्पादकत्व चाहिँ वृद्धि हुने चाहिँ यसले देखाएको छ नि। अब यसबाट हेर्दा चाहिँ नि यो जुन नेपाल जस्तो देशमा एआई लाइफलाइन हो भनेर जसरी भनिएको छ, हर क्षेत्रमा यसलाई लान सकिन्छ, यसको समुचित उपयोग गर्न सक्नु पर्यो भनेको छ नि। जसले प्रयोग गर्दैन त्यो पछाडि पर्छ भनेर विश्व बैङ्ककै प्रतिवेदनले चेतावनी दिएको छ होइन। यसले अवसर धेरै ल्याउँछ कि यो खतरा र चुनौती पनि त्यत्तिकै ल्याउँछ यसले?
मैले खतरा र चुनौतीहरूलाई अन्डरमाइन गर्न चाहिँ चाहेन अहिले म आउँला, तर यसले चाहिँ मेरो हिसाबमा मेरो नजरमा चाहिँ अवसरै अवसर छ।
अवसरै अवसर चाहिँ, तर यसको
नेपालको कन्टेक्समा अझ भनौँ भन्दाखेरि चाहिँ यसमा अवसरै अवसर छ। नेपाल हामी जुन स्टेटमा छौँ नि, लास्ट what ever 30-40 इयर्सको मैले अझ अहिले शिक्षाको इक्जाम्पल दिएँ, अहिले स्वास्थ्यको इक्जाम्पल दिएँ।
विद्युतीकरणको
अब यो प्याचवर्क गरेर will go nowhere, होइन। हामीले यसलाई चाहिँ अलिकता क्वान्टम लिपै गर्ने हो भन्दाखेरि, लिपफ्रगै गर्ने हो भन्दाखेरि नयाँ प्रविधि युज गर्नैपर्छ। अर्को चाहिँ के छ भन्दाखेरि अब कुनै पनि हाम्रो ह्युमन सिभिलाइजेसनमा हेर्दाखेरि, होइन, technology has played a key driver for human प्रोग्रेसको लागि, होइन। अहिले यो एआईको जमानामा के छ भन्दाखेरि एआई अरू टेक्नोलोजीभन्दा अलि डिफ्रेन्ट किन पनि छ भन्दाखेरि यो अहिले चाहिँ हामी इन्टेलिजेन्टको इरामा छौँ, डिजिटल इरा होइन, इन्टेलिजेन्टको इरा छ। मान्छेको सभ्यताहरू किन विकास भयो भन्दाखेरि ह्युमन इन्टेलिजेन्सले गरेर, पढेर, जानेर, सुनेर, होइन, त्यो इन्टेलिजेन्स।
सो अहिले एआईले गरेर इन्टेलिजेन्स एज अ कमोडिटीको रूपमा आएको छ कि। सो यो इन्टेलिजेन्सलाई हामीले सदुपयोग गर्ने हो भन्दाखेरि हामीले यसमा चाहिँ लाभ लिन सकिन्छ।
लाभ नै। एआईको बढ्दो प्रयोग या दुरुपयोग, प्रयोगको त लाभै लाभ भइहाल्यो होइन, यसको दुरुपयोगले निम्ताउन सक्ने उच्च जोखिम पनि होला भनेर चाहिँ खास गरी जलवायु परिवर्तनमा लाग्ने विज्ञहरूले भनिरहेका छन्। तपाईँ आफैमा वातावरणविद पनि हुनुहुन्छ, इसिमोडमा लामो समय बस्नु पनि भयो होइन, रणनीतिक सल्लाहकारको रूपमा पनि। अब यसले एआईको बढ्दो प्रयोगले जस्तो चिप्सहरूको अहिले जुन मार्केट बढिरहेको छ, इलेक्ट्रिसिटीको बढ्दो बढ्दो प्रयोग हुनुभयो होइन, एआईमा भन्नासाथै इलेक्ट्रिसिटी त हाइली युज हुने भयो होइन। अहिले नै तापक्रम बढ्दो अवस्थामा छ, अहिले नै जलवायु परिवर्तनको जोखिमले काहीँ घोप्टे वर्षा, काहीँ वर्षा नै नहुने, अनि काहीँ उत्पादन हुने, काहीँ उत्पादनै नहुने अवस्था देखिरहेको छ नि। यसले अझ अझ ठुलो जोखिम निम्ताउँछ पनि भन्छ नि यतातर्फ यहाँको।
अब यो पनि पाटो छ, तर क्लाइमेट चेन्जकै अब यो सम्बन्धमा म त धेरै सरोकार राखेर 30औं वर्षसम्म बसेँ होइन। अब हाम्रो ग्लोबल इमिसनमा हाम्रो त कुनै नेग्लिजिबल कन्ट्रिब्युसन छ नि होल ग्लोबल क्लाइमेट चेन्जको सिनारीमा। त्यो भन्दै गर्दाखेरि हामीले त्यो ग्रिन ग्यासलाई प्रोत्साहन गर्नुपर्छ भन्ने पाटोमा होइन, तर हामी चाहिँ पनि अब विकास हुनलाई केही न केही प्रविधिको त अपनत्व त गर्नु पर्यो।
पर्यो।
I'm aware of यो चाहिँ तपाईँले भनेको आर्ग्युमेन्टहरू, जस्तै युएसमै डेटा सेन्टरहरूलाई एकदम ठुलो विरोध भएछ यिनीहरूको, तर उनीहरूको डेटा सेन्टरहरू भनेको एउटा जाइजेन्टिक स्ट्रक्चरमा, एकदम म्यासिभ स्ट्रक्चर। अब यो हाम्रो रङशाला जस्तो 10वटा रङशाला हुन्छ उनीहरूको त्यो डेटा सेन्टरहरू, कुनै कुनै लार्ज डेटा सेन्टरहरू होइन।
डेटा सेन्टरहरू
हामी त त्यो स्केलमा त छैनौँ नि।
यसले विश्वव्यापी के तापक्रम चाहिँ बढाउँछ यसले?
अब यो कस्तो भन्दाखेरि यो कम्प्युट गर्दाखेरि हामीले चाहिँ त्यसले चाहिँ हिट जेनेरेट गर्छ होइन। त्यो हिट जेनेरेट गर्दाखेरि यसले चाहिँ लोकल टेम्परेचरहरूमा इफेक्ट गर्छ कि भन्ने हिसाब हो। अर्को पाटो चाहिँ यसले चाहिँ यसलाई जुन कुलिङ गर्नुपर्छ नि त्यसलाई चाहिँ वाटर चाहिँ धेरै खान्छ, ग्राउन्ड वाटर खान्छ भनेर कुनै कुनै ठाउँमा आजकल त न्युयोर्क यिनीहरूमा चाहिँ ब्यान पनि गरिसकेको छ होइन, डेटा सेन्टर आउनु दिन्न।
कुलिङमा
तर हाम्रोमा एबन्डेन्ट किसिमको हाइड्रो पावर भएको ठाउँमा यो त अपर्च्युनिटी हो भन्नु, अवसर हो।
हजुर अवसर हो होइन, कति
अब यसको चुनौतीहरू छन्, यसलाई पनि मिटिगेट गर्नु जरुरी छ हामीलाई चाहिँ।
त्यो त सोचिहाल्ला होइन, यसको आविष्कारकहरूले पनि सोचिहाल्ला होइन।
म त्यो सोच
अहिले चाहिँ यो तापक्रम हिट बढिरह्यो भनेर यो कुलिङको लागि चाहिँ अहिले जुन तपाईँले भन्नुभयो नि हाम्रा रङ्गशालाभन्दा ठुला ठुला डेटा सेन्टरहरू छ भनेर, अहिले कतिपय देशहरूले समुद्र मुनि डेटा सेन्टरलाई राख्ने अभ्यास या त्यसको रिसर्च गरिरहेका छन् भन्ने
त्यो पनि छन्। अब त्यो छ एलन मस्क र अरूहरूकै, हाम्रो जेफ बेजोसकै, एमाजोनकै यो स्पेसमा राख्ने भन्ने पनि छ। यसको त यो किसिमको ट्रान्सफर्मेसन र ऱ्याडिकल थिङ्किङ इन साइन्स र टेक्नोलोजीमा आएको चाहिँ कहिले पनि छैन। यो होल मानव सभ्यतामै यो किसिमको ऱ्यापिड प्रोग्रेसन भएको र यसले के कहाँसम्म पुर्याउँछ भन्ने कुरा पनि इट्स अड्कल गर्नु पनि निकै गाह्रो पनि छ।
गाह्रो छ होइन।
एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो इन्टेलिजेन्स एज अ कमोडिटी भएकोले एउटा यो खराब पाटोमा यसले मानव सभ्यतालाई नै नाश गर्छ भन्ने एउटा आर्ग्युमेन्ट पनि छ यहाँलाई भनौँ होइन, छिटो विकासले गरेर, किनभने यहाँ रोबोटै रोबोट भयो भने त होइन, फेरि एआईको त कस्तो हुन्छ भन्दाखेरि everywhere all at once होइन।
यो छिटो विकासले गर्दाखेरि
सपोज एउटा रोबोटको इक्विभ्यालेन्ट चाहिँ आइन्स्टाइनको जस्तो ब्रेन आइक्यू भयो भने उसले त टेन्स अफ थाउजन्ड अथवा बिलियन्स आइन्स्टाइन पनि हुनसक्छ नि।
निश्चय नै। हामी अहिले चाहिँ एआईको सकारात्मक पक्ष र यसबाट लाभ लिन सक्ने पक्षमा मात्रै कुरा गरिरहेका छौँ।
पछि हजुर हजुर, यो टाउको दुखाइ चाहिँ वेस्टतिरको हो, हामीले चाहिँ यसलाई चाहिँ एडप्ट गरेर हाम्रो लाभ लिने भन्ने हिसाबमा छौँ।
यसको आउन सक्ने जोखिम त लाभ लिने उपलब्धि हासिल गरौँ भन्ने छ। अब समुद्र मुनि नै त्यो डेटा सेन्टरहरू राख्यो भने पनि समुद्रको पानी पनि त तलैदेखि नै तात्दै आउनुभयो नि होइन, त्यो उनीहरूले सोच्ने कुरा भयो होइन। अब तपाईँले भन्नुभयो र विश्व बैङ्कको प्रतिवेदन अनुसार पनि नेपाल जस्तो देशहरूको लागि एआई यो जोखिम होइन, लाइफलाइन हो भनेको छ, जीवन हो, यसले जीवन प्रदान गर्छ भन्ने छ नि। अब अहिलेको देशमा नेपालकै कुरा गर्दाखेरि सत्ता पनि परिवर्तन भएको छ, शक्ति पनि परिवर्तन भएको छ, बालेन सरकारसँग या रासोपासँग अहिले अपेक्षा पनि धेरै गरिरहेको छ, डिजिटलाइजेसनमा बढी फोकस गरिरहेको छ, स्युचाटारमा डेटा सेन्टर राख्ने भन्ने पनि कुरा छ होइन। यतिले मात्रै विश्व बैङ्कको प्रतिवेदनले भने जस्तै नेपालको लागि यो लाइफलाइन हुनसक्छ, कृषि, स्वास्थ्य या अन्य उत्पादनमूलक क्षेत्रमा एआईबाट लाभ लिनलाई चाहिँ अब सरकारले चाहिँ के गर्नुपर्छ त? विश्व बैङ्कले त भनिरहेछ नेपाल जस्तो देशले ठुला ठुला लगानीका पूर्वाधार बनाउनै पर्दैन, अहिले जे भइरहेछ, त्यसलाई सदुपयोग गर्यौँ भने मात्रै पनि नेपालले लाभ लिन सक्छ भनेको छ नि। बालेन सरकारलाई तपाईँको सुझाव चाहिँ के हो त?
अब यही रिपोर्टलाई पनि कोट गरेर म आउँछु।
प्लिज।
एउटा चाहिँ फर्स्टमा चाहिँ एडप्ट भन्ने छ। यो जुन टुल्सहरू विकास भइरहेछ, जुन फ्रीमा पाइरहेछ, अझ ओपन सोर्स टुल चाइनाबाट आएको टुल्सलाई त्यसलाई कस्टमाइज गरौँ भन्ने हिसाबमा छ। एउटा त हामीले त्यसलाई एडप्ट गर्नु पर्यो, अर्को चाहिँ हाम्रो कन्टेक्स्टसँग चाहिँ यसलाई चाहिँ एड्याप्ट गर्नु पर्यो, र थर्डमा चाहिँ यसलाई चाहिँ एडभान्स गर्नु पर्यो हाम्रै किसिमको पनि आफ्नै मोडलहरू यिनीहरू युज गरेर भन्ने हिसाबमा। यसमा चाहिँ म के देख्छु भन्दाखेरि गभर्मेन्ट चाहिँ को it's a key role. Balen सरकारको अहिलेको जुन किसिमको एउटा ड्यासिङ डिजिटलाइजेसन यिनीहरूको एजेन्डामा छ, यसले चाहिँ फर्दर इम्पेटस दिन्छ भन्नेमै पक्षमा छु। एड्याप्ट र एडभान्स गर्नुपर्छ भन्ने छ। सो गभर्मेन्ट एज अ इनेबलरको रूपमा हेर्नुपर्छ होइन, गभर्मेन्ट एज अ युजरको रूपमा हेर्नुपर्छ र गभर्मेन्ट एज अ रेगुलेटर रूपमा पनि हेर्नुपर्छ। यो तिनटै पाटोहरू एकदम इम्पोर्टेन्ट छ। र म प्रिस्क्रिप्सनमा चाहिँ म चाहिँ तिन चारवटा पोइन्टहरू भन्न चाहेँ समयको त्यो छ भन्दाखेरि छोटो।
बुलेटमा छोटो।
एउटा चाहिँ के छ भन्दाखेरि हामीले गर्ने भनेको एप्लिकेसन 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 हो होइन। मलाई चाहिँ लागेको अहिलेको प्रायोरिटी एप्लिकेसनहरू भनेको चारवटा होइन, एजुकेसन, हेल्थ, एग्रिकल्चर र फाइनेन्स पनि लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामीले इम्पावर गर्न सकियो भने त्यो होइन। अब सेकेन्डमा चाहिँ हामीले यो जम्मै गरिराख्दाखेरि हाम्रो नेपाली माटो सुहाउँदो पनि हुनु पऱ्यो, यसलाई कस्टमाइज गर्नु पऱ्यो होइन। यसलाई कस्टमाइज गरेर स्मल एआई नेपाललाई सुहाउँदो किसिमको मोडलहरूमा त्यो ढाल्ने चाहिँ यिनीहरू हुनु पर्छ भन्ने जस्तो लाग्छ। थर्डमा आएर एउटा इक्जाम्पल चाहिँ यो डेटा सेन्टरहरू नै राख्दाखेरि पनि हाम्रो इलेक्ट्रिसिटीको युज अथवा चाहिँ कम्प्युट चिपहरू पनि राखेर त्यसलाई चाहिँ बाहिर पठाउने भन्ने पनि त्यो पनि एउटा चाहिँ जस्तो लाग्छ। फोर्थमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो एआईको इन्टरप्रेनरसिप र इकोसिस्टमहरू होइन, यसमा एफडिआईहरू ल्याएर यिनीहरू चाहिँ एकदम यो इकोसिस्टमहरूमा रेगुलेटरी रुल्सहरू एकदम रिल्याक्स गरेर यसलाई ब्लोसम गर्नु पर्यो होइन।
हजुर,
फिफ्थमा आएर म चाहिँ के भन्छु भन्दाखेरि एआईको स्किल फोर्सहरू यहाँको युनिभर्सिटी युवाहरूलाई जम्मैलाई एआईमा प्रोफिसियन्ट बनाउनु पर्यो। लास्ट बट not list म चाहिँ पर्ह्याप्स अलिकति रेडिकल थिङ्किङ पनि होला यो चाहिँ होइन। अब समयको परिस्थिति अनुसार धेरै देशहरूमा पनि भएछ, जस्तै मिनिस्ट्री अफ क्लाइमेट चेन्ज भनेर आयो क्लाइमेट चेन्जले गर्दाखेरि होइन। युएईमा मिनिस्ट्री अफ ह्याप्पिनेस भनेर इस्टाब्लिस गरे, कोरियामा Ministry of Innovation and Creativity भनेर ल्याए। म त नेपाललाई फड्को मार्ने हो भन्दाखेरि यहाँ चाहिँ मिनिस्ट्री अफ एआई आउनुपर्छ भन्ने हिसाबमा छु।
एआईको मन्त्रालय नै छुट्टै,
एआईको मन्त्रालय नै छुट्टै र यसको कार्यविधि यिनीहरूको यसलाई चाहिँ हेर्ने चाहिँ यिनीहरूकोमा आउनुपर्छ भन्ने छ।
अहिलेको यो विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयले सक्दैन यसलाई हेर्न?
अब त्यो पनि आएको छ, त्यसले पनि हेर्ला, तर चाहिँ मैले चाहिँ वेटेजको हिसाबले होइन, यदि एआई जुन तपाईँले भन्नुभयो नि होइन 10 वर्षमा हामीले कायापलट गर्ने हो भन्दाखेरि म त्यो माइन्डसेटको होला, म मेरो अलिकति थिङ्किङ रेडिकल पनि होला यसमा चाहिँ होइन।
ए
अब होला अहिलेको नयाँ मिनिस्ट्री साइन्स टेक्नोलोजी इनोभेसनको पनि पार्ट होला, तर एआईको दिने वेटेज चाहिँ पुगेको छैन हामीले यसलाई फड्को मार्ने हो भने
भनेपछि एआई मन्त्रालयको माग गर्नुभयो यहाँले एउटा विज्ञको हिसाबमा, यसबाट बढी लाभ लिने हो भने होइन।
त्यो पनि छ, बढी लाभ लिने हो।
समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एआईको उच्चतम उपयोगबाट हाम्रो जीवन पद्धति र देशको उत्पादन र देशको समृद्धिलाई कसरी जोड्न सकिन्छ भन्ने सवालमा हामीले एकजना वरिष्ठ इन्जिनियर एवं वातावरणविद बसन्त श्रेष्ठको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। हामीले विश्व बैङ्कको प्रतिवेदनका अनुसार नेपाल जस्तो मुलुकको लागि एआई चाहिँ लाइफलाइन हो, यसबाट आत्तिनु पर्दैन, यसले रोजगारको मार्केट खोज्दैन, अझ बढावा गर्छ भन्ने सन्दर्भमा कसरी त भन्ने जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।